जेन्जी हुनु पर्थ्यो भने क्या। अनि अझ पनि जेन्जीको नाउँमा जेन्जीको रगतको टाटो सुकेको छैन यार, जेन्जीको रगतको टाटो सुकेको छैन, मन्त्रीको पछि पछि लाएर म पनि मन्त्री हुन पाउँछु भनेर चाहिँ त्यो चाहिँ बन्द हुनु पऱ्यो क्या। छ एक फेरि पूजालाई फोनै आयो, फोन आएको थियो स्वकीय सचिवालय भनेर कताबाट आयो, यहीँ बसिरहेको थियौँ हामी। अनि नाम आन्दोलनमा त्यही दिन 21, 22, 23 जनाको गोली लागेर मृत्यु भएको थियो। मनमा कस्तो हुन्छ नि त। अनि जेन्जी आन्दोलनमा भएका व्यक्तिहरूलाई भोलिपल्टैदेखि फेरि मैले होइन गुरुबासँग सल्लाह गरेर उनीहरूको आत्माले पनि शान्ति पाओस् बिचरा, देशका लागि शहीद भएका हुन् होइन। त्यो गोली लाग्दाखेरि कस्तो भयो होला, त्यो टाउकै टाउकोमा ताकेर टाउकोमा त्यो गोली लाग्दै भक्लक भक्लक ढल्किरहँदाखेरि उनीहरूको के रहर थियो होला, के इच्छा थियो होला होइन। तामाङले आफ्नो गिलासमा आफै पानी हालेर खानु खाएको हो, उसले चाहिँ पानी भनेर चाहिँ नगर प्रहरीले अराएको भनेर चाहिँ त्यो एक तरिकाको उनी त एमालेका हुन् क्यारे। कर्म गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, दरिद्रलाई खै भन्दैमा कराउँदैमा दायाँ बायाँ गरेर फोटो खिचिदिँदैमा घाँटीमा सिक्री बाँधेर चाहिँ नि यहाँ हुनेवाला छैन होइन। मेरो फिल्डबाट म पनि त्यो ठाउँमा पुग्न पाएँ भनेदेखि यो सडकका मान्छे बेसहारा बेवारिसे, खान नपाएर बेवारिसे भएर मर्नुपर्ने मान्छेहरू, एउटा सिटामोल एउटा त्यसको लागि र बेवारिसे लासै आउँदैनन् भने बेवारिसे लास हिजो आउनु भएको थियो।
ती मान्छेहरूको एउटा
मन्त्री हुनका लागि दौडिरहेछन् अहिले मान्छेहरू, युवाहरू मन्त्री हुनका लागि दौडिरहेछन्। दौडेर मन्त्री हुने भएदेखि वैकुण्ठ मानन्धर 25 फेरि मन्त्री भइसक्यो।
दुवैजना धेरै धेरै स्वागत।
हस्, धेरै धेरै
आज 13औं दिनको काम सक्नु भएको छ।
आज 13औं दिनको काम सिद्धियो।
यो 13 दिनसम्म काम काजक्रिया गरिरहँदा दाइ मैले सुनेअनुसार चाहिँ त्यो जो उसको काम गरिरहेको छ त्यो पितृहरू चाहिँ आइरहन्छन् भन्ने कुराहरू सुने, त्यस्तो भयो कि नै?
किन नभन्नु, मलाई त यो आज 13औं दिन भयो, 13 दिनसम्म मलाई लगालग पितृहरूको सपनामा उहाँहरू आउनु आएर होइन, त्यो सम्पूर्ण मैले त्यो पितृको स्केच चाहिँ छ नि त, त्यो बेलामा यसरी त्यो बेलामा गरेको भनेर भन्ने उहाँहरू आउनुभयो, कङ्काल जस्तो त्यो पितृहरू होइन आएर फुल चढाउने खुसी भएको देखियो।
हजुर।
भनेपछि यो पितृको आशीर्वाद छ, त्यही भएर नै त्यो त्यसमा विश्वास भएर परापूर्व कालदेखि सनातनीहरूले मान्दै आएको हो नि त, हामी सनातनी अनि मान्दै आएको कुरा हो। अनि त्यो कुराले पनि मलाई विश्वास लाग्यो, यो पितृहरूलाई सफा मनले निस्वार्थ मनले होइन हामी यसरी बस्यौँ। र 13 दिनको यो आजको दिनसम्म मलाई हिजो बेलुकासम्म पनि सपनामा आउने आशीर्वाद दिए जस्तो हुने जस खुसी लागेको छ, असाध्यै खुसी लाग्यो। पितृ कार्य भने पितृ खुसी हुनुपर्छ मलाई लाग्थ्यो नि त पहिलादेखि नै। अब 14 वर्ष पुरा भएर 15 वर्ष भइसक्यो होइन, त्यो बेलादेखिका मान्छे आफन्त हुनेका त काजक्रिया हुन्छ, मलामी आउँछन्, सलामी हुन्छ, अनेक हुन्छ, सिद्ध गोगाल आउँछन्, श्राद्ध गर्छन्। आफन्तै नभएकाको दागबत्ती दिने मान्छे हामीले दागबत्ती दियौँ, मलामी हामी बन्यौँ, आफन्त हामी बन्यौँ। तिनीहरूको काजक्रिया चाहिँ नि भनौँ न गर्ने मान्छे नै छैन, गरिदिनुपर्छ, नभएदेखि मोक्ष हुँदैनन् अथवा वैतरणी तर्दैनन्, वैकुण्ठमा बास हुँदैन भन्छ नि त। त्यो भड्केको आत्मालाई चाहिँ नि एकपल्ट यो 13 दिनको यो कोरा क्रिया बसेर सम्पूर्ण चाहिँ यो पितृकार्य गर्नुपर्छ जस्तो लाग्थ्यो। योपालि हामीले गर्नु पायौँ। आज 13 दिन भयो। अब भोलिको एउटा सानो एउटा कार्य बाँकी छ, किनकि यो मासिक हुन्छ नि, 15 दिन, महिना दिन, 6 महिना, वर्ष दिन, त्यो चाहिँ नि हामीले भोलि बिहान पशुपतिमै गरेर गुरुले फुकाइदिनुहुन्छ। त्यसपछि दसैँका टिकाहरू, त्यसपछि अरू कार्यहरूमा हामीलाई चाहिँ सहज हुन्छ अरे भनेर जस यसरी यो 6656 वटा अपरिचित व्यवहारिकहरूको यसरी हामीले पितृकार्य गर्नु पाउँदाखेरि र समस्त हाम्रा पितृ, आफ्ना पितृ, आफन्त, दादाका सबै पितृहरूलाई सम्झेर यो कर्म गर्नु पाउँदाखेरि चाहिँ नि साह्रै खुसी लाग्यो।
अब यो कार्यमा हिजो कुलमान घिसिङ पनि देखेका थियौँ सरिक भएको, के कस्तो कुरा भयो?
होइन, कुलमान दाईलाई थाहा थियो पहिलादेखि नै, हामीले उहाँले एक दुईवटा कार्यक्रममा पनि भेट भएको। अनि त्यसपछि उहाँले त्यो बेलामा आफू पद पावरमा नभए पनि उहाँ एउटा राम्रो एउटा असल व्यक्तिको रूपमा सबैले चिनेको होइन। अनि त्यही भएर चाहिँ त्यो बेलामा पनि उहाँलाई विभिन्न कार्यक्रममा हामीलाई पनि बोलाउनुहुन्थ्यो होइन। त्यो हामीले बोलाएको कार्यक्रममा उहाँ प्रमुख अतिथि भएर आउनुहुन्थ्यो। त्यो बेला उहाँको हातबाट हामीले सम्मान पनि पाएका छौँ। उहाँले त्यो बेलामा पनि भन्नुहुन्थ्यो, कुनै दिन आउँछ, समय आउँछ, राम्रोसँग व्यवस्थापन गरौँला भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ नि अब योपालि उहाँ 3टा मन्त्रालय सम्हालेर मन्त्रीमण्डलमा हुनुहुन्छ। हिजो त्यहाँ सोध्नुभयो अरे आफै कहाँ छ विनय, कहाँनिर बसेको छ भन्नुभयो अरे क्या। त्यो चाहिँ नि खुसी लाग्यो अब होइन, विनय विनय भनेपछि कहाँनिर बसेको छ भन्दै आउनुभयो। हामी खाना खाँदै थियौँ, भात खाना खाँदै अचम्म लाग्यो। अनि मैले ओहो खुसी पनि लाग्यो, आँखाबाट आँसु आयो। कोही व्यक्ति त खोज्दै आयो नि त होइन, एउटा सरकारमा भएको सरकारको प्रतिनिधित्व गरिरहेको एउटा व्यक्ति खोज्दै यहाँसम्म आइदिनु भयो। धेरैजना अरू आउनु भएको थियो। अनि अब चाहिँ नि एउटा व्यापारीहरूलाई बुझ्ने मान्छे रहेछ, बुझ्ने मान्छे आयो भनेर मैले त्यो पनि भनेँ उहाँलाई। अनि जस फेरि अब यो तपाईँको कार्य सिद्धिएपछि भेटेर कुरा गरौँ, अलिक के कसरी अगाडि बढ्न सकिन्छ त्यो म छु धनान मान्नुहोस् भन्नुभएको छ।
आशा पलाएको छ
मलाई बोलाउनु भएको छ, त्यहीँ बेर भन्नुभयो, धेरै बेर बस्नु पाउनु भएन एकछिन होइन, तर पनि उहाँले चाहिँ नि भेटेर कुरा गरेर के गर्न सकिन्छ म गर्छु भन्नुभएको छ। आशा लागेको छ।
दाइ। अब यो 13 दिनको काम सँगसँगै अब सबै थोक भोलि फुकाउने भन्नुभएको छ होइन?
हो।
अब दाइ गाह्रो छ नि, एकजनाको काम गर्नु कति गाह्रो छ, कसरी सक्नु होला भन्ने धेरैले प्रश्न पनि तेर्स्याएका थिए दाइ, कसरी सम्भव होला? ओ my God, आफ्नै बाबाआमाको पनि मान्छेहरू रोइरहेका हुन्छन् गर्न नसकेर, यत्रा 600 भन्दा माथिका होइन, 6000 सरी 100 भन्दा हजुर।
6600, 6657। त्यो सानो नवजात शिशु, ठुला व्यक्ति, ठुला भन्छ नि एउटा अपरिचित व्यक्ति, अनि कतिपय त कस्तो हुन्थ्यो भनेदेखि आफन्त भएको सडकमै अब श्रीमान श्रीमती नै व्यवहारिक भएका हुन्छन्, सडकमै आएर बिहा गरेका हुन्छन्, कतिले सडकमै लप्पर छ नि त कतिको बिचरा होइन। अब त्यस्ता व्यक्तिहरू अब को भन्दाखेरि फलानाको श्रीमती हो, फलानाको श्रीमान हो, तर लास चलाउने पैसा छैन। अनि प्रहरीले त आफन्तलाई जिम्मा दिन्छ, अनि आफन्त भनेर उनीहरूलाई जिम्मा दिन्छ, उनीहरूसँग के पनि छैन बिचरा, पैसै छैन हुन्थेन। त्यस्ता व्यक्तिहरू भनौँ न गरेर र नवजात शिशु र ठुला गरेर 6657। अस्ति हामी 23 गते ठ्याक्कै सोह्र श्राद्धको दिन 23 गते सुरु भएको थियो, सोमबार 23 गतेदेखि बाहिर आन्दोलन पनि सुरु भयो। हामी 23 गतेसम्म पनि एउटा लासको मलामीलाई त्यहाँ सद्गत गरेर अनि आएर हामी बस्या हो। भनेपछि त्यो दिनसम्मको तथ्याङ्क 6657 होइन, यो 14-15 वर्षको अन्तरालमा भनेपछि एकजना दुईजना हामी एकमुष्ट सामूहिक रूपमा चाहिँ नि सम्पूर्ण मृत आत्माहरूलाई सम्झिँदै पिण्ड पनि त्यति नै बटाल्थ्यौँ हामी होइन, 5 केजीको। गुरुहरूसँग सल्लाह गरेर त्यति भयो भनेदेखि त्यो 6600लाई सङ्कल्प गरेर गर्न सकिन्छ, राम्रो हुन्छ, तपाईँले गर्नुभएको कर्म राम्रो छ, यति गर्नु पर्थ्यो भनेर धेरैजना अग्रज पण्डितहरूले पनि हामीलाई सल्लाह दिनुभयो र त्यो अनुसारले गरियो। सबैजना खुसी हुनुभयो र पितृहरू चाहिँ नि प्रत्येक रात यो 13 दिनसम्म, अब आज बेलुका के भन्नुहुन्छ थाहा छैन, तर असाध्यै चाहिँ मलाई सम्झिरहँदा आज गौदान पनि गर्छ।
आज गाईदान गर्नुभएको छ, सायद गाईको पुच्छर समातेर जानुहुन्छ होला वैकुण्ठ।
बैतरणी तर्ने हो, बैतरणी तरेर त्यो बैतरणी नदी भने हामीले यहाँ पुराण पनि सुन्यौँ नि त, गुरुबाले पुराण भन्दाखेरि चाहिँ नि बैतरणी नदी भनेर हामीले सुने मात्रै हो होइन। बैतरणी नदी भनेर चाहिँ त्यो योपालि चाहिँ मैले अब आमा बित्दाखेरि मेरो म अलि सानो सानै थिएँ, बुवा बितेकै 25-26 वर्ष भइसक्यो। अनि त्यो बेलामा बुवाको पालामा त भनौँ न यो उ गरेन न, यो गरुड पुराण भने चाहिँ नि मैले योपालि चाहिँ मजासँग सुन्न पाएँ होइन। त्यो गरुड पुराणमा चाहिँ नि सुन्दाखेरि कस्ता कस्ता मान्छे नर्क पुग्दो रहेछन्, नर्कसम्म पुग्नलाई पनि बैतरणी तर्नु पर्दो रहेछ, नर्कबाट स्वर्गसम्म पुग्नलाई पनि अर्को बैतरणी हुँदो रहेछ। भनेपछि त्यो बैतरणी नदी आम्मामामा सुन्दाखेरि त होइन बैतरणी तर्ने भन्दा सजिलो रहन्छ। अनि त्यो भएर चाहिँ नि त्यसो पुराणले पनि धेरै धेरै हामीलाई चाहिँ एउटा शिक्षा पाठ मलाई सिकायो होइन।
भनेपछि योचोटि तपाईँले गरुड पुराण पनि सुन्ने मौका पाउनुभयो।
गरुड पुराण सुनेर।
मलाई पूजासँग चाहिँ सोध्नु मन लाग्यो, सास ससुराको पनि तपाईँले बार्न पाउनु भएन, बुवाको त झन् फोटो पनि छैन भनेपछि त्यति कल्पना पनि छैन होला। अहिले अन्य मान्छेहरूको व्यवहारिक लास जो थिए होइन, पितृहरूको व्यवहारिक पितृहरूको चाहिँ यतिखेर तपाईँ पुरै के एउटा घरकै मान्छेले जस्तो एउटा छोरीले एउटा बुहारीले गर्ने कर्तव्य जस्तै गरी तपाईँले पुरा गर्नुभयो। अलिकति सुनाइदिनु न, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो यसमा?
एकदम आफूले आफूलाई भाग्यमानी ठाने, किनभने यो सायद जो कोहीको भाग्य पनि हुँदैन होइन। यति धेरै 6657 भनेको त सानो कुरा होइन नि त होइन। उहाँहरूको लागि क्रिया बस्न पाउनु म आफूले आफूलाई भाग्यमानी ठाने। उहाँले भने जस्तै प्रत्येक दिन आज 13औँ दिन हो, प्रत्येक समय सपनामा आइरहनुहुन्थ्यो अथवा हामी सुतिरहेको बेलामा कोही आइरहेछ अथवा कोही वरिपरि कोही छ जस्तो त्यो अनुभूत भइरहन्थ्यो। उहाँ पनि उठेर हेर्नुहुन्थ्यो, म पनि उठेर हेर्थेँ कि, अनि त्यो अनुभव हुन्थ्यो हामीलाई, अनि खुसी लाग्थ्यो किनभने आजसम्म उहाँ यही संसारमा भड्किरहनु भएको थियो। मान्छे मृत्यु भइसकेपछि आत्मा यतै हुन्छ अरे, जबसम्म हामीले उहाँहरूको काजक्रिया गर्दैनौँ, उहाँहरूलाई एउटा पितृ मानेर उहाँहरूलाई दिनुपर्ने पिण्डहरू हामीले दिँदैनौँ तबसम्म भड्किरहन्छ भन्ने गुरुले पनि भन्नुहुन्थ्यो। तर आजदेखि हामी यति धेरै खुसी भएका छौँ कि उहाँहरूले पनि सुख प्राप्त गर्नुभएको छ होला। शरीर त कुहिएर दुःख पाइरहेको थियो, तर सँगसँगै आत्माले पनि धेरै दुःख पाएको थियो। जब हामीले शरीरहरूलाई समेटेर जलायौँ, शरीरले मुक्ति पायो र आजको दिनदेखि उहाँहरूको आत्माले पनि एकदम खुसी पाउँछ होला, सुखी पाउँछ होला, सायद हामीलाई भरिपूर्ण आशीर्वाद दिनुहुन्छ होला र हामीले एकदम धेरै खुसी प्राप्त भएको छ अनि आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु।
यो मानेमा चाहिँ खुसी छु।
यो जो कोहीले सौभाग्य पाउँदैन कि। अब अस्ति हामीले यो जेनजी आन्दोलनमा ज्यान गुमाएका परिवारहरूसँग पनि भेटघाट गर्दा कतिले आफ्नो छोराको, जेठो छोराको भएको हुनाले बाबाले क्रिया गर्न नपाउने अथवा बाबा आमा हुँदा हुँदै छोरा बितेपछि बाबाले क्रिया गर्न नपाउने होइन, त्यस्तो भएको हुनाले पनि धेरैजना दुःखी भएको, मैले त पाइनँ, मैले त गर्नै मिलेन भनिरहनु भएको थियो। तपाईँले त सबैको गर्नुभएको थियो है, कस्तो सम्झ
सब होइन, सम्झिँदाखेरि पनि त्यो दिन जब हामी बसेका दिनदेखि नै आन्दोलन भयो, त्यही दिन 21, 22, 23 जनाको गोली लागेर मृत्यु भएको थियो। मनमा कस्तो हुन्छ नि त। अनि जेनजी आन्दोलनमा भएका व्यक्तिहरूलाई भोलिपल्टैदेखि फेरि मैले होइन गुरुबासँग सल्लाह गरेर उनीहरूको आत्माले पनि शान्ति पाओस्, बिचरा देशका लागि शहीद भएका हुन् होइन, देशको लागि होइन, उहाँहरूको परिवारप्रति हार्दिक संवेदना र ती मृत आत्मा जति पनि मृत्यु हुनुभयो होइन, शहीद हुनुभयो, उहाँहरूको आत्मा शान्तिको कामना गर्दै हामीले दीप प्रज्वलन बाहिर बाहिर अरूले गर्नुभयो, हामी सामाजिक सञ्जालमा हेर्थ्यौँ। हामीले चाहिँ नि यही नै हामीले सम्पूर्ण पितृहरूको त्यो मृत आत्माहरूको हवन भनौँ न उ गर्दाखेरि चाहिँ नि त्यहाँ हामीले चाहिँ बत्ती बाल्थ्यौँ होइन, छुट्टै बत्ती बालेर उहाँहरूको आत्माले पनि वैकुण्ठमा बास होस्, एउटा सपुत होइन नेपालीको लागि उहाँले शहादत प्राप्त गर्नुभयो, त्यो लाग्थ्यो हामीलाई। अनि उहाँहरूको नाममा पनि अब सम्झेँ होइन, अब कहाँको हुनुहुन्छ के हुनुहुन्छ पहिला देखभाल भएको थिएन, हामी पनि आन्दोलनमा हुन्थ्यौँ होला अथवा जान्थ्यौँ होला होइन, तर ठ्याक्क त्यही दिनदेखि हामी यहाँ बस्यौँ, त्यही दिनदेखि बाहिर आन्दोलन भयो, आजसम्म जान पाएको छैनौँ बाहिर होइन, त्यो लाग्छ। र जेनजी भाइहरूको अन्तिम श्रद्धाञ्जली दाह संस्कारमा पनि म सरिक भएँ, भनौँ छुट्टै नसोइकन पर परबाट गएर घाटसम्म पुगेँ होइन। अनि लासहरू हेरिरहँदाखेरि दागबत्ती जसरी कसैको बाले दिनुभयो, बुढो भएको बाले, कसैको साथीले दिनुभयो, साथीले हेर्नुहोस् त मृत्यु भएको मान्छेको आफन्त यहाँसम्म आइपुग्न नसकेर पनि साथीले एकजना उसको साथीले दागबत्ती दिएको पनि देखियो। अब त्यहाँ अनेक अनेक देखियो है, तपाईँले अघि नै भने जस्तै। अनि त्यो देखिरहँदाखेरि चाहिँ 6657 भनेर जोक होइन है, लासहरू विभत्स किरा परेका कुहिएका लासहरू देखाएको छ। अझ अनुलाई त तपाईँलाई त राम्रोसँग थाहा छ, प्रत्यक्षदर्शी यो मिडियाकर्ममा लागेका धेरै साथीहरू भन्दै सबभन्दा पहिलोचोटि तपाईँ है, पहिलो देखिने व्यक्ति र तपाईँले लाई यसरी कसरी सक्नुहुन्छ भनेर भने दिन त्यो म भनौँ न एकदम सम्झनामा आउँछ।
फर्स्टचोटि आउँदा त म बिरामी पनि परेको थिएँ।
तपाईँले देखेकै छ धेरै होइन। भनेपछि त्यो लासहरूसँग डर लाग्थेन मलाई, कुहिएका हुन्, टाउको निक्लेका हुन्, टाउको कङ्काल परेका हुन्। हेर्नुहोस् त, ऊ एउटा फोटो यहाँ छ, त्यो कङ्काल मात्रै भएको टाउको भएको हामीले राखेका छौँ होइन, टाउको छ तर त्यसको खप्पर मात्रै हो, शरीर छुट्टै।
शरीर छुट्टै।
त्यस्ता खालको लासहरू देखेर डरै नलाग्ने मान्छे म मन खिन्दै हुन्थेन। यिनीहरूले अब एकछिनपछि आत्माले यिनीहरूको आत्मा मुक्ति पाउँछन्, एकछिनपछि यिनीहरूले शान्ति पाउँछन्, यिनीहरूको वैकुण्ठमा बास हुन्छ, स्वर्ग पुग्छन् भन्ने जस्तो लाग्थ्यो। तर ती जेन्जी भाइहरूको लास देख्दाखेरि जिउमा काँडा उम्रियो। त्यो उनीहरूलाई त्यो के अरे उसमा चितामा घुमाइरहँदाखेरि होइन पनि जिउ कता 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 सिरिङ्ग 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 गऱ्यो। अनि त्यही भएर चाहिँ नि उनीहरू देशको लागि चाहिँ बितेका हुन्, देशका लागि उनीहरूले ज्यान गुमाएका हुन्। त्यो गोली लाग्दाखेरि कस्तो भयो होला, त्यो टाउकै टाउकोमा ताकेर टाउकोमा त्यो गोली लाग्दै भक्लक भक्लक ढल्किरहँदाखेरि उनीहरूको के रहर थियो होला, के इच्छा थियो होला होइन। भनेपछि त्यो हेरिरहँदाखेरि पनि मलाई त्यो शहीदहरूको लास देखेर चाहिँ नि जिउमा काँडा उम्रिएको थियो होइन। अरू लासहरू देखेर मलाई त्यति खिन्न लाग्नु थिएन, उहाँहरूको लास देखेर दुःख लाग्यो। जस
अब अहिले धेरैजना मन्त्रीमण्डलमा नाम आइरहेछ, कतिले मानिरहेको छैन भन्छ। अब हजुर आफै पनि यति धेरै व्यवहारिक लास व्यवस्थापन गरिरहनु भएको छ, तपाईँको धर्मपत्नी पूजाले पनि उत्तिकै साथ दिइरहनु भएको छ, ऊ पनि उमेरको हिसाबले त जेन जेनी हो पूजा त होइन। अनि तपाईँलाई लाग्छ कहिलेकाहीँ तपाईँहरूको पनि प्रतिनिधित्व भएर जानुपर्छ मन्त्रीमण्डलमा भन्ने लाग्छ कि लाग्दैन? कता
होइन, लाग्नु त अब सबैलाई अब देशको लागि हिजोको दिनमा त्यो हुन्छ नि, त्यो नेता देशका नेताहरूको कारणले, पुराना भनेका नेताहरूको कारणले पीडामा परेका करोडौँ जनता छन् होइन। उहाँहरूलाई पनि लाग्ला म भए यसो गर्नु थिएँ, म भए मेरो फिल्डमा यो गर्थेँ, म हुन पाएँ भने यो गर्छु भन्ने युवाहरू धेरै हुनुहुन्छ, धेरैजना जेन्जीहरू हुनुहुन्छ होइन। अब हामीलाई पनि लाग्छ कहिलेकाहीँ मेरो आफ्नो फिल्डमा भन्ने हो भनेदेखि त मैले अस्ति भने, मैले धेरैजना मिडियासँग पनि भनेको छु, हिजो कुलमान दाईलाई पनि मैले त्यही भने हो होइन। ती पुराना भनेका शीर्षस्थ भनेका नेताहरूले खालि आफू, आफ्नो परिवार, आफ्ना झोले झ्याम्टे उनीहरूलाई मात्रै गर्नुतिर लागे। यो सारा व्यवहारी चाहिँ सडक मान्छे, उनीहरू के पनि होइन भन्ठाने, आफै हुँ भन्ठाने, तिनीहरूलाई त्यही व्यवहारी चाहिँ लासको आत्माले सराप लागे हो भनेर पनि भने मैले। भनेपछि मेरो आफ्नो फिल्डमा यहाँ त हेर्नु शिक्षा, स्वास्थ्य, अब विद्यार्थीहरू भए, कृषकहरू भए, किसानहरू भए, कर्मचारीहरू भए, विभिन्न तबका छ, संसारैकै माध्यमको कुरा गरौँ, कहीँ न कहीँ कमी कमजोरी पहिलाका सरकारले दबाएकै हो होइन, व्यवस्थै गरे हो होइन। भनेपछि त्यो गरिरहँदाखेरि पनि मलाई चाहिँ मेरो फिल्डबाट म पनि त्यो ठाउँमा पुग्न पाएँ भनेदेखि यो सडकका मान्छे बेसहारा बेवारिसे, खान नपाएर बेवारिसे भएर मर्नुपर्ने मान्छेहरू, एउटा सिटामोल एउटा सानो त्यसको लागि र बेवारिसे लासै आउँदैनन् भने, बेवारिसे लास भनेर बाहिर हामी भन्छौँ नि, बेवारिसे लास भन्ने को त को मर्दाखेरि बेवारिसे हुन्छ भनेपछि त आफन्त भएर पनि आफन्तबाट पर भएका, जहाँ रक्सी लागु औषधका कारणले सडकमा वर्षौँदेखि बेसहारा भएर कसैले व्यवस्था गरेर छोडिदिएका, अनि उनीहरूलाई आफ्नो गाउँमा समाजमा बस्न अप्ठ्यारो लाग्छ र उनीहरू पर जान्छन्, कसैले नचिन्ने ठाउँमा गएर मागेर खान्छन्, ती मर्छन्, बेवारिसी हुन्छन्।
यी मान्छेहरूको एउटा
अब कतिको आफ्नो तरिकाको बेवारिसी हुन्छन्। अनि ती व्यक्तिहरूलाई बेवारिसी हुनु अथवा बेसहारा हुनुभन्दा पहिल्यै उनीहरूलाई हामीले संरक्षण गऱ्यौँ र व्यवस्थापन गऱ्यौँ भने त बेवारिसी लास सडकमा मर्ने मान्छे नै हुँदैन नि। त्यतातिर सोच्नु पऱ्यो। त्यही भएर मैले प्रत्येक जिल्ला जिल्लामा 54वटा जिल्लामा हाम्रो साधारण शाखाहरू छन्, प्रत्येक जिल्लामा एकवटा बा आमा घर आश्रम होइन, र यो हाम्रो चाहिँ लागु औषध जाँड रक्सीको उपचार गर्नको लागि भनेर चाहिँ एउटा उपचार केन्द्र रिह्याब सेन्टरको चाहिँ मैले परिकल्पना गरेर बनाएको छु। कतिपय ठाउँमा अरूकोसँग के अरे सहकार्य गरेको छु, कतिपय ठाउँमा आफैले घरबाट लिएर गरेको छु। त्यहाँ निःशुल्क उपचार हुन्छ। सडकका व्यक्तिहरू त्यो जाँड रक्सी खाएर पनि सडकमा मर्ने व्यवहारीहरू धेरै छन्। ती व्यक्तिहरूलाई पहिले कन्ट्रोल गर्न सक्यो भने सडकमा आउनुभन्दा पहिल्यै उनीहरूलाई व्यवस्थित गरेर आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो समाजमा पुनर्स्थापना गर्न सक्यो। फेरि पनि उनीहरूलाई चाहिँ एउटा पारिवारिक पुनर्मिलन गराइदिन सक्यो भनेदेखि उनीहरू मृत्यु भए पनि आफन्त कहाँ मर्छन्, गाउँमै मर्छन्, आफन्त भएकै ठाउँमा केही ऊ मृत्यु हुन्छ र आफन्त भनेर उनीहरूको सद्गत हुन्छ नि त। व्यवहारिसी भने त्यो क्याटेगोरीका व्यवहारिसीहरू हुन नदिनुको लागि, सडक मान्छे हुन नदिनुको लागि चाहिँ मेरो बेग्लै अवधारणा थियो, छ अहिले पनि। म मेरो जीवनमा नै एउटा व्यवहारिसी भनेर सुम्पिया मान्छे म। आफ्नो परिवार, घर, हजुरआमा, मामा घर, साथीभाइ, इष्टमित्र, नसनाता, बहिनीहरू, ज्वाइँहरू, मेरो पहिलाको परिवार होइन, यो बेसारा बेवारिसी बेसारा बेवारिसी भन्दै भन्दै भन्दा भन्दै मैले त्यो एउटा उ गरेँ। त्यही भएर चाहिँ नि ठाउँमा त्यो बेला अब पुग्न पाइयो मन्त्रीमण्डलमा अथवा कसैले हामी यस्ता धेरै सहयोग सेवा गर्नेहरू छन्, तर व्यवहारिसीको हकमा त एउटा व्यवहारिसी लास व्यवहारिसी व्यवस्थापनमा विनयजङ बस्नेत भनेर सबैले तैँले सुरुवात गरेका काम भन्दैन हुन्छ, तपाईँहरूले पनि देख्नु भयो।
हरेक ठाउँबाट प्रतिनिधित्व हुँदै आइरहेछ।
अब
त्यो हुनाले अब
आश त छ नि, मैले गर्न पाएँ भने त आश लाग्छ होइन, यहाँ आश लाग्छ। म अझ पनि हाम्रो केही ठाउँ भयो भने मभन्दा अझ पूजा, ऊ जेन्जी हो नि त, जेन्जी समयको एउटा पूजालाई ऊ एउटा मैले विश्वकर्माको छोरी बिहा गरे हो होइन। अब यहाँ त जनजाति छ, के छ जनजातिको नाउँमा।
अहिले खगेन्द्र जो हुनुहुन्थ्यो नि जनजातिको आवाज उठाउने, उहाँको नाम पनि भन्ने कता कता सुनिराखेको छ।
उहाँ हिजो कुलमान दाईसँगै पछि पछि ल्याएर यहाँ आउनुभएको थियो। उहाँ पनि मन्त्री बन्ने लाइनमा दौडिनुहुन्छ।
ए
अनि म त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भनेदेखि दौडेर मन्त्री भइनु के हुने भइदिए भए कर्म गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, दरिद्रलाई खै भन्दैमा, कराउँदैमा, दायाँ बायाँ गरेर फोटो खिचिदिँदैमा, घाँटीमा सिक्री बाँधेर चाहिँ नि यहाँ हुनेवाला छैन होइन। उसलाई राम्रोसँग थाहा छ, त्यस्ता व्यक्तिहरू धेरै छन्। अझ मैले त्यो खगेन्द्रको कुरा निकालिहाल्नुभयो। हिजो आउनु भएको थियो, मन्त्री हुनका लागि दौडिरहेका छन् अहिले मान्छेहरू, युवाहरू मन्त्री हुनका लागि दौडिरहेका छन्। दौडेर मन्त्री हुने भएदेखि वैकुण्ठ मानन्धर 25 फेरि मन्त्री भइसकेको थियो। कर्म गर्नु पऱ्यो नि होइन, एउटा कर्म हुनु पऱ्यो, त्याग हुनु पऱ्यो, तपस्या हुनु पऱ्यो, बलिदान हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो होइन, निस्वार्थ भावको काम हुनु पऱ्यो होइन।
काम निस्वार्थ भावले काम।
अनि त्यही भएर चाहिँ नि मलाई त्यो लाग्छ। अब सबै साथीहरूलाई शुभकामना छ, जो मन्त्री हुने लाइनमा दौडिरहनु भएको छ, आशा गरिरहनु भएको छ होइन, उहाँहरूलाई सबैलाई शुभकामना छ। तर दौडेर मन्त्री भइँदैन, चाकडी गरेर मन्त्री भइँदैन। नभएदेखि पहिलाको सरकार र अहिलेको सरकारमा के फरक भयो होइन? त्यही चाकडी गरेर हजुर मै हुँ, हजुर म छु हजुर भनेर दुईजना जहाँसँग फोटो खिच्या
हिजोको सामाजिक सञ्जालमा आएका फोटोहरूले पनि निकै चर्चा पाए होइन। पुराना नेताहरूले चाहिँ आफै छाता ओढेको र नयाँ मन्त्री प्रधानमन्त्रीले चाहिँ अर्काले छाता ओढाइदिएको तस्बिरलाई लिएर पनि धेरैले विवाद गरेका थिए।
आउँछन्। त्यस्ता खालका कुराहरू नहोस् भनेर सोच्ने मान्छे हो म।
अनि फेरि एउटा उहाँ धरानको वडा अध्यक्षले ग्लासमा पानी हाल्न लागेको दृश्यले पनि
पानी हाल्यो भनेपछि त्यो चाहिँ नि एक तरिकाको उनीहरूको राजनीतिक पार्टीले सेटिङ गरे हो क्या। हर्क साम्पाङले आफ्नो गिलासमा आफै पानी हालेर खानु खाएको हो, उसले चाहिँ पानी हाल भनेर चाहिँ नगर प्रहरीले अराएको भनेर चाहिँ त्यो एक तरिकाको उनी त एमालेका हुन् क्यारे, पार्टीको रूपमा भन्ने हो भनेदेखि त्यो वडा अध्यक्ष होइन अथवा कुन पार्टीका हो, उनले चाहिँ नि हामी अहिले पनि ठिक छौँ, हामी अहिले पनि अराउँछौँ, हामी अहिले पनि पेल्छौँ, हामी अहिले पनि नगर प्रहरी जस्ता त्यो लेभलका व्यक्तिहरूलाई हामी अराउँछौँ काम, तिनीहरू हाम्रै अन्डरमा छन् भनेर देखाउनु पनि खोजेको हो। त्यो बन्द गरिदिनुहोस् क्या। म आज तङ्ग्रे आउँ, यहाँ चाहिँ व्यवहारिक लासको म लाइन बसेर अब गएपछि म पनि बाहिर भेटघाट गर्नुपर्ने के रहेछ त सिचुएसन, कहाँ के रहेछ त म पनि बुझ्छु, हामी पनि हेर्छौँ, पूजा हामी जान्छौँ होला। र एउटा यो हामीले गरेको फिल्ड र व्यवहारिक लास व्यवस्थापन छ।
तपाईँहरूलाई अपर्च्युनिटी चाहिँ आएको छ कि नै?
एक फेरि पूजालाई फोनै आयो, फोन आएको थियो स्वकीय सचिवालय भनेर कताबाट आयो, यहीँ बसेका थियौँ हामी। अनि नामसाममा उ गर्नुभयो, के के गर्नुभयो होइन। अनि पछिबाट चाहिँ नि उयो ब्लक के अरे ब्लक खोलेको आयो क्या हो भन्ने पनि भयो। अनि मैले मेरो नम्बरबाट त्यो 014 छ समथिङबाट आएको थियो। अनि गर्दाखेरि चाहिँ नि त्यो सम्बन्धित निकाय त हो रहेछ। अब अहिलेसम्म मैले बुझ्दाखेरि चाहिँ नि 10,000भन्दा बढीको नाम आएको छ अरे, मन्त्री हुनु पाऊँ यो हुनु पाऊँ भनेर 10,000भन्दा आधिकारिक व्यक्तिले नै भनेको होइन, आधिकारिक स्रोतबाट थाहा भएको नि दसौँ हजारभन्दा बढी व्यक्तिहरू अझ पनि लालायित रहेछन्।
अझै पनि पुरानो तन्त्र छोडिएर
छैन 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 हो, त्यो छोड्नु पऱ्यो। मन्त्री हुँदैमा बडीगार्डै लिएर, प्रधानमन्त्री हुँदैमा गार्ड सबभन्दा लिएर फर्या उचाल्दै दुनियाँ दिमागलाई हप्काउँदै हिँड्नुपर्छ भन्ने छैन क्या। हिजो जसरी घरमा बसिन्थ्यो, हिजो जसरी बाहिर सडकमा टेम्पो चढेर हिँडिन्थ्यो, जसरी एउटा छोराले चाहिँ बाइकमा हालेर त्यहाँसम्म पुऱ्याउनु लान्थ्यो मामाहरूले, त्यो हुनु पऱ्यो। मलाई चाहिँ त्यो लाग्छ क्या। म मन्त्री भएँ भनेदेखि त पछि त लास आउने हो हजुर, मलाई दियो भने है, मलाई त्यो रहर पनि छैन। लास्टसम्म आउनु पाउनु पऱ्यो। घरमा हिँड्दाखेरि त्यही गरी सानो लोकल के अरे त्यो चिया खाने पसलमा जसरी हामी खान्छौँ त्यही चिया पसलमा गएर चिया खान पाउनु पऱ्यो। एउटा साधारण एउटा चाहिँ भनौँ न खाना खाने एउटा साधारण होटलमा गएर पनि खाना खान पाउनु पऱ्यो होइन। किनकि मान्छे थाहा नै नहोस् कि यो प्रधानमन्त्री हो। प्रधानमन्त्री मन्त्री हुने बित्तिकै लाइन लगाएर दायाँ र बायाँ गार्ड राखेर के सेक्युरिटी गार्ड लिएर त्यो त के पनि भएन, चेन्जै भएन, नाम फरक पऱ्यो क्या। हिजोको बेला के अरे मन्त्रीको फलानो, अहिले मन्त्रीको फलानो, नाम मात्रै फरक हुने भयो, अरू के पनि फरक हुने भएन।
नाममा
त्यो चेन्ज जनताले खोज्या हो क्या, जनताले अरू के पनि खोज्या होइन भने त्यो परिवर्तन खोज्या। साना साना कुरा हेर्नुहोस् त, हामी बाटोमा हिँड्दाखेरि बाइकै चलाउँदाखेरि पनि हामी ठुला ठुला ढुङ्गा छल्दै जान्छौँ, ठुला ठुला खम्बा छल्छौँ ठेस लाग्ला कि भनेर, तर चिप्लिने बेला कहाँनिर गएर चिप्लिन्छौँ भनेदेखि सानो त्यो सिमेन्टको चाहिँ नि बालुवाको गेगरिनमा गएर घरलाक्क चिप्लेर डङडङ्ग लड्छौँ, खुट्टो भाँचिन्छ होइन। साना साना कुरामा भनेपछि त्यो साना साना कुरा भने यही हो, सडकका बेसारा व्यवहारिसे आफूले पाउने सेवा सुविधा तलब लिन्न भनिदिनु भएको छ त्यो पाँचजना चाहिँ। हेर्नुहोस् है, त्यो पनि मलाई चित्त नबुझाएको कुरो। तलब चाहिँ लिन्छु म पनि पालिदिनुपर्छ, तर म त्यो घुस खाने त कुरै छोडौँ, तर चाहिँ म त्यो के अरे भत्ता सत्ता टिडिए कहाँ कहाँ के के विदेशबाट पनि औषधि उपचार खर्च सर्च त्यो चाहिँदैन मलाई।
तर म एक्स्ट्रा खाँदिनँ,
हिजो जे थियो म त्यही गरेर लिन्छु, तर तलब त चाहियो नि मलाई, काम गरेपछि त हजुर होइन, तलब त चाहियो भनेर भन्न सक्नु पऱ्यो नि त।
फेरि कसरी चल्छ त?
नयाँ जोगीले खरान धेरै खस्छ भने त्यो भए कि त्यत्रो बुझ्या मान्छे, कोही कति पढेका हुनुहुन्छ, पिएचडी गरेका हुनुहुन्छ, अब आफै चाहिँ भनौँ न सर्वोच्च न्यायपालिकामा त्यत्रो गरेर आउनु भएको, मैले विरोध गरेकै होइन। नयाँ चिज चाहिएको थियो, हामीलाई पनि चाहिएको छ, सबैलाई चाहिएकै हो, नयाँ चाहिन्छ। तर नयाँमा अझ पनि चाहियो क्या। अझ नयाँमा म आएकोलाई चाहिँ जनतालाई प्रत्याभूति गर्ने भने त नयाँले नयाँ तरिकाले गरिदिनु पऱ्यो। साधारण तरिकाले लोकल टेम्पोमा चढेर हिँड्दा के हुन्छ, साझा बसमा चढेर हिँड्दा के हुन्छ, अथवा आफ्नै घरमा हिजोको दिनमा उहाँहरूको गाडी थियो भनेदेखि त्यही गाडीमा आफै चलाएर हिँड्दा के हुन्छ होइन। त्यो दायाँ बायाँ गाडी किन चाहियो? एउटा स्वकीय सचिव आफ्नो मान्छे एउटा आएर फोन उठाइदिने र यसो यसो हेरिदिने मान्छे एउटा भइहाल्यो भने त्यो चेन्ज चाहेको हो। अब मैले अथवा पूजा एउटा जेन्जीसम्मको पर्या भएर एउटा विश्वकर्मा, यहाँ त जनजाति भन्छन् होइन, जनजातिमा पनि पहिला पहिला हिसाब गर्ने भनेदेखि त यो दलित जनजाति कुनै के के चाहिँ के के भन्छ नि, त्यो मन्त्री हुने कोटामा चाहिँ सबै मन्त्रीका भान्जा साली श्रीमती त्यस्तै त्यस्तै मात्रै पर्थे र के त्यो ठुल्ठुला नेताका। अब अहिले चाहिँ नि मैले मेरो श्रीमती भनेर भने पुजा विश्वकर्मा जस्ता अरू त्यस्ता व्यक्तिहरू पनि छन् जो निस्वार्थ लागेका छन्। बिचरा व्यवहारिकको लागि यो व्यक्ति अहिले मन्त्रीमा छ, पावरफुलमा छ, यो व्यक्तिले यसको पार्टीमा सदस्यता लियो भने अथवा यसको कार्यक्रममा गइदियो भनेदेखि हाम्रो व्यवहारिकको लागि पो केही गरिदिन्छन् कि, के गर्दैलान् कि भनेर पनि हामी विभिन्न दलका पार्टीतिर हामी चाहिँ लाग्यौँ होइन। विभिन्न दलका पार्टीतिर विभिन्न दलका चाहिँ हामीतिर धेरै धेरै लागिरहँदाखेरि हामीलाई कहिले फलानु पार्टी कहिले ढिस्कानो पार्टी पनि आरोप त लाग्छ होइन। उसको पार्टीको कार्यक्रममा गइदिनु भनेदेखि अर्को पार्टीको मान्छे त्यसकै पार्टीको रहेछ भनिदिन्छन्, उसको पार्टीको कार्यक्रममा गइदियो भनेदेखि उसको पार्टीले हामी उसकोमा गयो भने त्यो
हो त, अझै पनि त्यो चेन्जेस आइपुगेको छैन।
जनताले खोजेको चेन्जेस त्यति हो। र म यदि ठाउँमा पुगेँ अथवा पूजा ठाउँमा पुगेँ भने हाम्रो चाहना त पुगिला भन्ने छैन। लाइनमा व्यवहारिक कोही पनि हुँदैन।
जे व्यवहार चाहिँ कोही हुँदैन नेपाल।
सडक मान्छे सडक मानव बेसहारा सडकका मान्छे मरेर भनेर कसरी पनि देख्नु पर्दैन। र सडकमा चाहिँ नि मागेर खानेको सङ्ख्या धेरै भयो। यो त व्यवहारिक मैले भन्ने नि होइन, मलाई ठाउँमा ल्याइयोस् एउटा म अथवा पूजा हामीलाई होइन, मैले पाएँ भनेदेखि चाहिँ नि म यो जति पनि आश्रम छन् नि हजुर होइन, यो विभिन्न आश्रमहरू छैन, त्यो आश्रममै सबै घर जान्छन् बन्द गरेर, आश्रम बन्द हुन्छ।
काटेँ मैले।
अब भोलि पनि तपाईँले कतिवटा लास जलाउँदै
भोलि 13वटा ए 16वटा लास भोलि हामीले सदत गर्दैछौँ। भोलि आइतबार। अब हामी 13 दिन आज बसिसकेपछि आजबाट चोक्यौँ, भोलि बिहानको काम सक्यौँ र भोलि हामी यो बेवारिसीको कर्मबाट मुक्त हुने बित्तिकै सिधै हामी लास घरमा गएर आफ्नो नित्य कर्म 16वटा बेवारिसी लासलाई पत्रहरू एकदम रेडी भएको छन्, सबै प्रक्रिया पुगिसकेका छ। हामी त्यो लासहरूलाई लिएर हामी सिधै चाहिँ नि पशुपति आर्यघाटमा आफ्नो नित्य काम र कर्मको लागि चाहिँ
अन्तिममा के भन्न चाहन्छ आफ्ना प्यारा दर्शक जसले विनय जङ बस्नेत बेवारिसे लास व्यवस्थापनको भनेर तपाईँलाई धेरैले मान्नुहुन्छ, तपाईँको कर्मलाई पुज्नुहुन्छ।
कहाँ कहाँ हो पूजा? होइन, म त सबैलाई आजसम्म हौसला दिनुभएको छ, कामको कदर गरिदिनु भएको छ। हाम्रो कामको कदर गरिदिनु, हामीलाई हौसला दिनु भनेको त्यो व्यापारीहरूलाई साँच्चैकै सम्मान गर्नु हो, साँच्चैकै माया गर्नु हो, व्यापारीहरूको कदर गर्नु हो। धेरैले गरिदिनु भएको छ। अब सबैलाई आज यसरी एउटा कोरा क्रियाबाट आज म उम्किएँ होइन, र मलाई मनमा ढक्क कति खुसी लागेको छ कि साँच्चैकै तिथिहरू सपनामा आइदिएर ती व्यापारीहरूले आशीर्वाद दिएका छन् जस्तो लाग्छ। र मलाई हामीलाई दिएको आशीर्वाद भनेको म कोरा क्रिया बसेर त्यहाँ 13 दिन बसेँ होला होइन, भित्र कसैलाई नछोइकन जसरी अरूको बस्नु त्यसरी बसेँ होला। मलाई दिन त्यसमै खुसी लाग्यो, किनकि मृत्यु त मेरो पनि छ, सबैको छ होइन, मर्नुपर्छ। म मरेपछि मेरो क्रिया कसले गर्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर ती व्यक्तिहरूको मैले क्रिया गरिदिनु पाएँ, किनकि धेरै देखिन्छ नि त, आफन्त भएकाको एउटा व्यक्ति तरिकाको काज क्रिया हुन्छ, अनेक हुन्छ, तर ती नभएकाहरूको पनि त गर्नु पर्थ्यो, किनकि उनीहरूको आत्माले मुक्ति पाउनको लागि यी सबै के अरे कर्म गर्नुपर्छ भन्छन् नि, मैले गर्न पाएँ। अब त्यही हो, अब जसले हौसला दिनुभएको थियो, जसले सम्मान गर्नुभएको थियो, जसले माया गर्नुभएको थियो, सबैले मैले चाहिँ एउटा भित्र बस्दाखेरि पाएको आशीर्वाद त्योभन्दा बढी आशीर्वाद उहाँहरूलाई पनि छ, उहाँहरूलाई पनि लाग्छ। देश विदेशमा धेरै हुनुहुन्छ, कहाँ कहाँ बसेर हेरिरहनु भएको छ, त्यो यी मृत आत्माहरूको शान्ति भइसकेपछि यिनीहरूको आशीर्वाद चाहिँ हामी सबैलाई तपाईँहरूलाई पनि लाग्छ। त्यही भएर व्यापारीहरूलाई कहिले पनि अपहेलना नगरौँ, माया नमारौँ। र नयाँ बन्ने सरकार हिजो कुलमान दाई आफै यहाँ आएर एउटा ढाडस र हौसला दिइरहँदाखेरि त्यो मैले चाहिँ के सोचेँ भनेदेखि अब त व्यापारीहरू बेवारिसी हुनु पर्दैन, एउटा पारिवारिक पुनर्मिलन गर्न सकिन्छ होइन। अब केही बुझ्ने मान्छे आएको छ, देशको लागि केही चिन्तित मान्छे आएको छ, चिन्ता गर्ने मान्छे आएको छ, र अरू पनि मन्त्रालयमा त्यस्तै खालका व्यक्तिहरू छन्, गृह मन्त्रालयमा त्यत्तिकै बुझेकै व्यक्ति हुनुहुन्छ होइन, र प्रधानमन्त्री आफैमा एउटा भोगेको व्यक्ति हुनुहुन्छ। भनेपछि यी सबै यावत कुराहरूले गर्दाखेरि चाहिँ नि अब मैले गरिरहेको, किनकि शिक्षा स्वास्थ्यबाट कि सबैमा समस्या त छ नि, तर मैले एउटा गरिरहेको व्यवसाय भनेर 14-15 वर्ष मैले सडकमा का व्यक्तिहरूलाई गरिरहँदाखेरि ती व्यक्तिहरू चाहिँ नि अब मुक्त हुन्छन्, किनकि ती व्यक्तिहरू अहिले पनि तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् त कतिजना सडकमा खाना खाना आउने भनेको सडकमा, किनकि यहाँ मात्रै होइन, मैले भ्यालीभन्दा बाहिरको धेरै जिल्लाहरू छन्, एकदम पढे लेखेका पनि छन्, मैले इङ्ग्लिस बोल्ने पढे लेखेका, कम्प्युटरहरू ल्यापटपहरू चलाउने नेताहरू सबै चिनेका जानेका, यो फलानु यसो राजनीतिमा चासो भएका, तिनीहरूले कैयौँ पटक रवि लामिछानेको नाम लिन्थे, दाइ रवि लामिछाने यार हो त हामीलाई पनि व्यापारी भएर हाम्रो पनि राम्रो हुन्छ होला, हाम्रो लागि पनि के सोचिन्छ होला, ज्ञानन्द साई आमै खतरा बोल्छ त्यो त, त्यसले के गर्छ क्या हाम्रो लागि भनिदिने मान्छेहरू पनि भए होइन। अब कतिपय ठाउँमा केपी ओली, कतिपय ठाउँमा शेरबहादुर देउवा हुन्छ नि त, धेरैजनाको नाम लिन्छन् क्या यिनीहरूले। तर ती उनीहरूले व्यवहारीहरूले लिएको नाम जो जो व्यक्ति तिनै पटक पटक प्रधानमन्त्री भए, पटक पटक मन्त्री भए, पटक पटक सरकार पेन चेन्ज भयो, फेरि कुनै प्रधानमन्त्री र मन्त्री हुँदै आए, उनीहरूको आँगन आँगनमा व्यवहारीको एजेन्डा बोकेर जाने मान्छे म, आँगन आँगनमा प्रपोजल दाइ यसरी यो गरौँ, के पनि तलब सेवा सुविधा भत्ता केही चाहिन्न, कमसेकम एउटा लास चलाउँदाखेरि हामीलाई एउटा ढाडस मिलोस् र घाटतिर चाहिँ अलिकति दाउराको भाउ कम होस् त भनौँ न, इन्ट्री गर्दाखेरि त्यो हुन्छ नि, त्यो यसमा अलिकति केही होस्, हामीलाई त्यो कुनै केही पनि चाहिँदैन, हामी काम गर्छौँ, काम हाम्रो नाम तपाईँहरूकै हुन्छ, गरिदिनुहोस्। व्यवहारिक लासहरूको आत्माले आशिष दिन्छ हजुर, नभए सराप छ हजुर, यो त राज्यको कुरा पनि हो, सराप छ नि भनेपछि सराप त लाग्यो, म सराप लागेकै हो भनेको छु। तर पनि ती व्यवहारीहरूलाई चाहिँ हुन्छ नि अब एउटा व्यवस्थित रूपले चाहिँ व्यवस्थापन गर्नु पर्यो भने म फेरि पनि भन्छु होइन, मलाई अब कसरी गर्ने त भनेर सम्बन्धित निकायको सम्बन्धित मन्त्रालय आओस्, म यसरी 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 गर्ने, सडकमा व्यवहारी नै होइन, सडकमा मान्छे पनि देखिँदैन भने सडकमा मागेर खाने मान्छे, यो पशुपतितिर मागेर खाने मान्छे अथवा विभिन्न भ्यालीभन्दा बाहिरतिर ती पनि मागेर सडकमा आश्रित भएर सडकमै मागेर सडकमै मरेर सडकमै व्यवहारिक हुन्छन् नि। कुनै पनि सरकारी अस्पतालमा यो व्यवहारिक लास हो अरे, यसको आफन्त छैनन् रे भनेर भनिदिनु नै परेन। मैले अझ पनि भने यहाँ फेरि आश्रम सञ्चालकहरूलाई दुःख लाग्ला, आश्रममा सञ्चालक राम्रो गरिरहनु भएको छ, जसरी हाम्रो रिमा दिदीहरू भयो, दुई चार पाँचजना राम्रो गर, यो आश्रमै बन्द हुन्छ भने आश्रममै हेर्नुहोस् भनेपछि त्यो बेसारा व्यवहार त्यो भिजन मसित छ। कसैले मसँग के गर्न सकिन्छ त भन्नुहोस् होइन, अथवा कसैले सोध्नुभयो मसित खोज्नुभयो भने ती एउटा बेवारिसे बेसाराहरूको लागि चाहिँ नि मैले गर्न सक्ने कर्म, मैले गर्न सक्ने एउटा त्यो चाहिँ नि मैले आफ्नो तरिकाले चाहिँ नि एउटा भनौँ न राम्रो तरिकाले उनीहरूलाई व्यवस्थित गर्न सक्थेँ। तर के गर्ने, यस्तै छ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ।
हस् दाइ, हामी पनि अग्रिम शुभकामना दिन्छौँ। त्यो विभिन्न व्यवहारले देखेको सपना चाहिँ तपाईँ मार्फत पुरा होस्। धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना। मैले चाहिँ नि मन्त्री बन्न लालायत भएको होइन नि फेरि है, त्यो मन्त्री बन्न लालायत चाहिँ नि भैया होइन, होइन। यो चाहिँ नि के हो भनेदेखि के अरे होइन, मैले यति म एउटा भएर यही भन्न चाहन्छु कि मन्त्री बन्नका लागि सुन्नु न, मन्त्री बन्नका लागि विभिन्न मन्त्रीको पछि लागेर हुँदैन, त्यही हो।
हजुर
यो बेलामा पनि अब फेरि पछि नै लागेर मन्त्री बन्न पाइन्छ होइन, फेरि गुलामी नै गरेर मन्त्री बन्न पाइन्छ होइन।
हजुर, बेबी हट न, कुनै भयो यो इन्ड भइसक्यो हो यहाँ।
बिदा त माग्नु पऱ्यो नि त
Thank you so much.
होइन। त्यही छ, सबैलाई धेरै धेरै धन्यवाद। र म यही भन्न चाहन्छु, नयाँ मन्त्रीमण्डल भएको छ, अब जेन्जीहरूको पुस्ताको पनि मन्त्री बन्न पऱ्यो, उनीहरूलाई बरु सल्लाहकारको रूपमा अलिकति ठुला जेनेरेसन बसेर होइन, तर यो
यस तपाईँको चाहना जेन्जीबाट पनि आउनु पर्यो।
आउनु पऱ्यो नि त, सबै जेन्जी हुनु पर्थ्यो भने क्या। अनि अझ पनि जेन्जीको नाउँमा जेन्जीको रगतको टाटो सुकेको छैन यार, जेन्जीको रगतको टाटो सुकेको छैन, मन्त्रीको पछि पछि लाएर म पनि मन्त्री हुन पाउँछु भनेर चाहिँ त्यो चाहिँ बन्द हुनु पऱ्यो क्या। चेन्जै भएर नभएदेखि त के चेन्ज हो?
हस् दाइ, यो हरेक व्यवहार।
र जो मन्त्री भए पनि, जो मन्त्री भए पनि, जे मन्त्री भए पनि बेसारा व्यवहारिसहरूको लागि बुझ्ने हुनुहुन्छ अहिले चाहिँ नि, किनकि हिजोका ती बुझेर पनि नबुझे जस्तो गर्ने, थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने, हिजो सबै लखटिसके, सबैको के अरे लुटिसक्यो, उनीहरू सडकमा पुगिसक्यो, अझ पनि कोही कोही बाँच्न खोज्दैछन्, ती बाँच्न खोजेकाहरूको चाहिँ घाँटी कसरी कसले निगाएको छ त्यो भगवान् छन् होइन। त्यो भएर चाहिँ अब नयाँ आउनेहरूलाई व्यवहारिक बेसारा दुःखी समस्या के हो जनताको थाहा छ, त्यो।